यति बेला म गौमुखी 3 यो गाउँ भन्ने स्थानमा छु। जो गौमुखी 3 को यो केन्द्रबिन्दु जस्तो गाउँ हो। यो साबिकको गाविस वडा नम्बर 8, साबिकको राजागढ वडा नम्बर 8 मा पर्छ र यहाँ थुप्रै संरचनाहरू, स्वास्थ्य चौकी, त्यसै गरी अन्य वडा कार्यालय र मावि विद्यालयहरू पर्छन् यसमा। त्यही भएको हुनाले यो एउटा 3 नम्बर वडाको केन्द्रबिन्दुको रूपमा मानिन्छ। यहाँ बस्तीहरू बाक्लो रहेको छ र पुरानो स्वास्थ्य चौकी र यो साबिकको गाविस भवनहरू यतातिर रहेको छ भने यस्तै नयाँ संरचनामा बनेको स्वास्थ्य चौकी चाहिँ यहाँ माथि रहेको छ। त्यस्तै गरी माध्यमिक विद्यालयहरू चाहिँ यतातिर, योभन्दा उतातिर रहेको छ। यो चाहिँ गाउँको गाउँ हो र यहाँ पुन मगर, घरती मगर, त्यसै गरी गमाल मगर र केही दलित बस्तीहरू छन्। र योभन्दा यो यतातिर गाउँको गाउँ र योभन्दा उतातिर पनि गाउँ भन्छ, अलि ठुलै क्षेत्रमा फैलिएको छ। योभन्दा ठिक्कै यतातिर चाहिँ मावि स्कुलहरू श्री खरा माध्यमिक विद्यालय छ र यो वडा कार्यालय भवन पनि यसको ठिक तल रहेको छ। र यो माध्यमिक विद्यालयको नजिकमा थोरै बस्तीहरू अहिले चाहिँ बाटो आएको हुनाले बस्ती बाक्लो हुँदै गएको छ, यसरी देख्न सकिन्छ। र यहाँ पारीसम्म नै बस्ती विस्तार भइरहेको छ र ठ्याक्कै योदेखि पारी देखिने उपल्लो धिमी ठ्याक्क छ भने यसरी फेरि घुमाएर वडा कार्यालय, त्यसै गरी खरा माविको एरियाहरू यहीँनिर छ। माध्यमिक विद्यालय, त्यसै गरी वडा कार्यालय भवन र स्वास्थ्य चौकीहरू यहीँ भएको हुनाले गौमुखी 3 को एउटा केन्द्रबिन्दुको रूपमा अथवा राजधानी सेन्टरको रूपमा नै यो गाउँ गाउँ परिचित छ। योभन्दा माथि डाँडाठोक भन्ने बस्ती छ, यहाँनिर देख्न सकिन्छ। यतातिर खेतहरू छन् भने यतातिर स्वास्थ्य चौकी, राजस्व चौकी र यतातिर पुरै गाउँको गाउँ यसरी देख्न सकिन्छ। यो चाहिँ नयाँ स्वास्थ्य चौकीको संरचना, योभन्दा पहिले ठिक योदेखि तल थियो। यो पारीको चाहिँ योदेखि उता पुरै राजौरा पर्छ, यता खरा। ठ्याक्क गाउँको गाउँहरू यसरी बसिरहेको छ। र यो गाउँ चाहिँ पहिल्यैदेखि नै साबिकको 8 हो र पहिल्यैदेखि नै यो गाविस भवन पनि थियो। हाल भने गौमुखी 3 भयो। अहिले चाहिँ यो स्वास्थ्य चौकी चाहिँ पछि मात्र यहाँ बनेको, यो यहाँ यस्तो संरचना बढेको छ। योभन्दा पहिले तल थियो, अहिले चाहिँ यसरी यहाँ चाहिँ आधुनिक उसमा चाहिँ बनेको। त्यसपछि यो माविहरू पनि हाल 10सम्म यहाँ पढाइ हुन्छ। पहिला यहाँ प्रावि निमावि गर्दा गर्दै अहिले यहाँ चाहिँ मावि, खरा मावि र गौमुखी 3 को एकमात्र यो मावि स्कुल हो। र वडा कार्यालय भवन पनि यदेखि तल रहेको छ। र यसरी गाउँ भन्ने गाउँ चाहिँ गौमुखी 3 को एउटा केन्द्रबिन्दुको गाउँ हो भनेर बुझ्ने गरिन्छ। यसरी यहाँ बाटो गएको छ र यतातिर संरचना बन्ने क्रम पनि जारी छ। पक्की घरहरू र पहिलेको यो पुरानो गाविस भवन र स्वास्थ्य चौकी चाहिँ तलनिर र हाल चाहिँ यहाँ माथि बनेको छ। यसरी यो गौमुखी 3 को चाहिँ एउटा केन्द्रबिन्दु गाउँ चाहिँ हाल यस्तो छ र पछि विकसित भएपछि के हुने हो त्यो थाहा छैन। भर्खरै भर्खरै चाहिँ यस्तो हुँदैछ। सायद पछिसम्म यो भिडियो हेर्दाखेरि संरचनामा केही परिवर्तन भएको हुनेछ। यसरी यहाँ बिच बाटो गएको छ र बस्तीहरू सहजै मिलेर बसेका छन् र बिचमा यो अलिकति बिचको खोजमा चाहिँ पहिरोले चाहिँ अलिकति डिस्टर्ब गरेको छ यतानिर। यसबाट पहिरोहरू बगिरहन्छ र यो पारी देखिने कार्यालय चाहिँ वडा कार्यालय हो र यता माविको मावि, खरा मावि र बिचमा चाहिँ थोरै सानो गाउँको बजार जस्तो विकसित भएको छ र खरा माध्यमिक विद्यालयको पनि भौतिक संरचना बन्ने क्रम जारी छ। तपाईँहरूलाई यसरी यो भिडियो मार्फत देखाएँ। यो गौमुखी-३ रजबरा खराको यो बस्तीहरू र योभन्दा ठ्याक्क पारी चाहिँ यहाँसम्म बस्तीहरू विस्तार भएको छ। यहाँ पनि दोकानहरू यसरी संरचना बनिरहेको छ। ठ्याक्क पारीतिर मैले भनिदिएँ। ठ्याक्क यसरी फेरि यतै फर्केर यो पुरै एरिया यहाँदेखि एरिया पुरै गाउँ भन्छ यतातिरको होलो गाडी, त्यसपछि गाउँ पुरै गाउँ र पर एउटा खोला छ, चपल खोला र भाले खोलादेखि यतासम्मको एरियालाई गाउँ भन्छ। र यसरी चाहिँ बजारहरू विस्तार भएको छ। यो एउटा मावि स्कुलले गर्दा पनि, माध्यमिक तहको विद्यालयले गर्दा पनि यसरी बस्तीहरू बसेको छ यहाँ। यो ठ्याक्क वडा कार्यालय र मावि यहाँ यो सँगसँगै फेरि यता ठ्याक्कै यो काटेर ठ्याक्क यता आएपछि फेरि यहाँनिर स्वास्थ्य चौकी छ। ठ्याक्क स्वास्थ्य चौकी बाटो आएको छ, स्वास्थ्य चौकीमा जाने पनि ठ्याक्कै यहाँ स्वास्थ्य चौकीसम्म बाटो लिएको छ। यहाँ स्वास्थ्य चौकी, यहाँ स्वास्थ्य चौकी ठ्याक्क फेरि यतातिर पुरानोहरू र गाउँको गाउँहरू तपाईँहरूलाई यसरी देखाएँ। यो एउटा सम्झना स्वरूप भिडियो बनाएको छु मैले, पछिसम्म हेर्न मिल्छ, युट्युब च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। अनि मैले भनिहालेँ साबिकको रजबरा गाविस भवन पनि यतानिर थियो भने अहिले वडा कार्यालय पनि यसको आसपास नै छ र यो गौमुखी-३ को एउटा केन्द्रबिन्दुको रूपमा चिनिएको छ।